भौमरी भौमरी
भौमरी भौमरी भौमरी भौमरी भौमरी भौमरी
भौमरी भौमरी भौमरी
भौमरी भौमरी भौमरी।
माछी समय खोलीबाट फुर्लुङ भित्र हाले जस्तो।
माछी समय खोलीबाट फुर्लुङ भित्र हाले जस्तो।
बगरेले माया गरी,
बगरेले माया गरी काट्न खसी पाले जस्तो।
काट्न खसी पाले जस्तो।
नानी, को हौ तिमी? मैले त चिनिनँ नि।
म हर्केको जेठी बुढी थुम्की। म हर्केको जेठी बुढी थुम्की।
ए छोरी, के गर्न लागि तैँले यो?
नरोक्नुहोस् बा, मलाई मर्न दिनुहोस्।
चुप लाग, चुप लाग। यहाँ छोड, यता हेर।
मलाई मर्न दिनुहोस् बा।
चुप। कति सजिलै मर्ने निर्णय गरिस् है तैँले। यति ठुलो निर्णय गर्नुभन्दा अगाडि एकचोटि बाउलाई सम्झिनस् है। तेरो जस्तो सोच भइदिएको भए त तेरी आमाको गर्भमा आइस भन्ने थाहा पाउने बित्तिकै म झुन्डेर मर्नु पर्थ्यो। तर मैले ठाउँ ठाउँमा लिएर गएर डाक्टरलाई चेकअप गराएँ। डाक्टरले तपाईँ छोरीको बाउ बन्दै हुनुहुन्छ भन्दा कति धेरै खुसी भएको थिएँ म। तेरी आमाले तँ गर्भमा छस्, छोरी गर्भमा छे भन्ने थाहा भएपछि गर्भपतन गरौँ बुढा भनेर मसँग कति जिद्दी गरी, तर मैले मानिनँ। बुढी, छोरी भनेको लक्ष्मी हो, घरको शान हो, माता हो भने र घरमा लिएर आएँ। घरमा लिएर आएपछि पनि तेरी आमाले घरेलु औषधि खाएर कतिचोटि गर्भपतन गर्ने कोसिस गरी, तेरी आमाले हारी। अनि त जन्मिस्, त्यहाँ जन्मिने बित्तिकै तेरी आमा मरी। मैले तेरी आमाको कुरा मानिदिएको भए त जन्मिने नै थिइनस्। मैले तँलाई बचाएँ, तँलाई मैले बचाएको यही दिन देख्ने रहेछ होइन? छोरी, अब त मर्नु पर्दैन, मर्नै परे नि म मरौँला, अब त मर्नु पर्दैन। गरिब आइज।
म तैँले पकाएको थिएँ।
मिठो छ के, खाऊ न।
खान्न।
खा न खा, तातो पानी त हो नि।
हजुरआमा, खुट्टा ल्याउनु न, खुट्टा दुखेको होला।
पर्दैन पर्दैन।
होइन।
राम्रोसित गर्नु न।
नमस्ते हजुर, नमस्ते।
नमस्ते। बसौँ न हजुर। कहाँ बस्नु भएको अर्जुन दाई? यहाँ बस्नु न।
अर्जुन दाइ, बुढामा बस्नु न, कहाँ बस्नु?
होइन, म यहीँ ठिक छु।
कस्तो नसोचेको घटना घट्यो है अर्जुन दाइ।
त्यही त भने नि, म त पानी बिनाको माछो जस्तै भएको छु। गाउँमा मुख देखाउनै भएको छैन। उता छोरी खाना नखाई भोकै बसेकी छु।
बिचरीले के खाओस् त, उसलाई वज्रपात परेको छ। बिहे गर्न टीका लगाउने दिनमै टीका भाँडियो। कुन चाहिँ महिलालाई खुसी हुन्छ र त्यस्तो भएपछि?
दाइ, यो समस्याको बारेमा तपाईँले के विचार गर्नुभएको छ?
मैले त केही सोच्न सकेको छैन। हजुरहरू जस्तो पुरानो कुटुम्बसँग नाता जोड्न पाइयो भनेर आफ्नो गच्छे अनुसारको दाइजै मानौँ न, टिका टाला अगाडि नै सबै सरसामान खुसीका साथ हजुरहरूको भाइबुहारी कहाँ पुर्याइदिएकै हो।
ए, पहिले नै दाइजो दिएर पछि टिकाटाला लगाउने सुरसार गर्नु भएको?
हो हजुर, हर्के बाबुको पहिल्यै बिहे भइसकेको रहेछ। मलाई यो विषयमा केही थाहा भएन। थाहा भएको भए हर्के र जुनाको बिहेको कुरा अगाडि नै बढ्ने थिएन।
अर्जुन दाइ, तपाईँले यो समस्याको बारेमा के विचार गर्नुभएको छ?
म त केही पनि जान्दिनँ हजुर। छुट्टिएर बसे पनि यो घरको जेठो बाटो भने हजुरहरू नै हो। जुनेलाई बुहारी बनाएर यो घरमा राख्नुहुन्छ कि छोरी बनाएर अर्कै केटासँग बिहे गरिदिनुहुन्छ? म त सिधै तपाईँहरूको झोलीमा हालिदिन्छु छोरीलाई। मारे पाप पाले पुण्य। हर्के र जुनाको बिहेको लागि टिका टाला गरे भन्ने कुरा गाउँले सबैलाई थाहा छ। अब मेरो छोरीलाई को माग्न आउँछ? यदि माग्न आइहाल्यो भने पनि यो गाउँका गाउँलेहरू कस्तो छन् भन्ने कुरा तपाईँहरूलाई थाहा छँदैछ। यही गाउँका मान्छेले भार दिन्छन्। अब मैले के गरौँ हजुर?
दाइ, यो विषयमा ठ्याक्कै यही गर्नुहोस् भन्ने निर्णय मसँग पनि छ। मैले हुँदैन हुँदैन, हर्केलाई अहिले जग्गा दिनु हुँदैन भन्दाखेरि आमाले करकर करकर गरेर यदि हर्केको घर जम हुन्छ भने तैँले जग्गा दिनै पर्छ भन्नुभयो। मैले पनि ल ठिकै छ भनेर एक कट्ठा जग्गा हर्केको नाममा पास गरेँ। पास गरेकै दिन त्यो प्रेम साहुले हर्केलाई फकाएर 11,000मा जग्गै खाइदियो एक कट्ठा। बिहे पनि गराइदियो। अब केटी भोलिपल्टै भाग्यो। अब हर्केको बुढी होइन भनौँ भने बिहे गरेकै हो, सँगै एक रात काटेकै हुन्।
कस्तो अप्ठ्यारो हाम्रो हर्केलाई। त्यो केटीलाई छोड जुनासँग बिहा गर भनौँ भने त्यो केटीलाई धोका, त्यो केटीसँग जिन्दगी बिता भनौँ भने जुनालाई धोका। अर्जुन दाई, हामी बुझ्छौँ तपाईँ पीडित हो, तपाईँले जे निर्णय गर्नुहुन्छ सोच विचार गरेर गर्नुहोस्। अब के गर्नुहुन्छ?
हस् त हजुर, म त छोरी लिन लाग्यो।
कान्छा, हर्के त्यो थुम्चीसँग त्यति खुसी छैन। अनि यो घरकी बुहारी हुँ भनेर मरिमेटेर काम गर्छ। अनि गतिली पनि कहाँ हो र त्यो फेरि?
गतिली त हुँदै होइन नि आमा। गतिली भइदिए भए हाम्रो हर्केसँग बिहा गरेको भोलिपल्ट 10,000 रुपियाँ चोरेर भएको थिए।
हेर्नुहोस्, यो थुम्कीलाई मैले राम्रोसँग पढिसकेँ। यो थुम्की र हाम्रो हर्केको घर जम्दैन। अनि अहिले यसले जे पनि हाम्रो घरमा जे जति गरिरहेकी छ नि, त्यो सबै नाटक मात्रै हो अनि क्षणिक पनि हो।
ए दाइ भाउजू पनि आउनुभएछ।
आमा भित्र हिँड्नु त, तिमीहरू पनि आऊ।
ए ठुले, भित्र त सबैजनालाई बोलाइस्, के कुरा हो भन् त?
हर्केको बुढी कहाँ छ?
कहाँ हुनुहुन्न दाइ? यो घरकी प्यारी बुहारी बन्नलाई काम गरे कि गरेछ। हामीले त सिन्को भाँच्नु परेको छैन, सुख छ हामीलाई त।
पुष्प, ढोका लाग। तिमीहरू सबैजना सुख छ भनेर खुसी भएर बस्छ। बुहारीको रूपमा घरमा अजिङ्गर उल्याएको छु। एक दिन त्यो अजिङ्गरले सबैजना निल्छ अनि थाहा पाउँछ।
कस्तो कुरा गरे तैँले? थुम्की हाम्रो घरमा आएकोमा हामी खुसी छौँ र?
अनि अर्जुन दाई चाहिँ खुसी छन् र आमा? उहाँ मलाई कस्तो अप्ठ्यारोमा पारिरहेछन्।
कस्तो अप्ठ्यारो पारेछन्?
अब कस्तो अप्ठ्यारो भन्नु नि। ए गङ्गा, मैले आमालाई सम्झाउनु सक्दिनँ। अर्जुन दाई आएर हाम्रो घरमा आएर के के भने तिमीले आमाले बुझ्ने भाषामा सम्झाइदियो त।
हो आमा, यही हो अर्जुन दाइले भनेको कुरा।
ओहो, अर्जुन दाईको दिमागले त्यहाँसम्म सोच्नु भएछ।
अब यसो गरौँ, यसै भएन उसै भएन, हर्केलाई जुनासँग बिहा गरिदिउँ। एउटा थाप्लोमा दुईटा नाम्लो बोक्छ, उसको भाग्यमा त्यस्तै रहेछ भनौँला नि त।
दिदी, तपाईँ कति सजिलै यस्तो कुरा गर्नुहुन्छ है। हामीलाई त एउटा हर्केलाई सम्हाल्न त यति गाह्रो भइरहेछ। अब पहिलाकी श्रीमती त्यो थुम्की भनाउँदी पनि थुप्रिएर बसिरहेको छ हाम्रो घरमा आएर। फेरि त्यसमाथि त्यो जुनालाई यो घरकी बुहारी बनाएर ल्याउँदा हाम्रो घरको हालत के होला, एकचोटि सोच्नुहोस् त।
नाच्यो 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 नाच सानी नाच नाच सानी नाच सबको कमर नाच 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 मेरो सानी नाच लडा लडा पिट्नु त जित्यो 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 जित्यो। ए सानी हो, ल तिमीहरू त्यो उठा उठा त, यसरी उठा त, यसरी दिनु पह ए यसले हान है ल यो त यो ल।
मेरो मुलो खोसे त आज तँलाई नमारी छोड्दिनँ।
हुँदैन हुँदैन हुँदैन, हर्केको र जुनाको बिहा गर्नै हुँदैन।
घर बर्बादै हुन्छ।
ए पुष्पा, अनि तिमीहरूको बुढाबुढी के भएको हँ? छोरो पाउने कहिले कहिले भोटो सिउने अहिले भने जस्तो के गरे तिमीहरू? बिहा नै नभइकन टिकै नलाइकन त्यो अर्जुन दाईसँग दाइजो मागेर ल्याएर घरभित्र हुनुहुन्छ?
अब दाइ पनि कुरै नबुझिकन प्याच्च बोलिहाल्नुहुन्छ क्या। अब हामीले अर्जुन दाईलाई दाइजो चाहियो भनेर माग्दै गए होइन क्यारे, आफैले गाडीमा सामान हालेर ल्याएर फटाफट घरभित्र हुल्दै आउने। नपत्याए आमालाई सोध्नुहोस् न।
हो लक्ष्मी हो, यो कुरामा पुष्पको बुढाबुढीको केही दोषै छैन। मैले पनि माथिबाट हेरिरहेको थिएँ। तिमीहरू दाजुभाइ झगडा नगर, थुम्कीलाई निकालेर हर्के र जुनाको बिहा गराइदिया।
तपाईँले भनेको कुरा पनि ठिक त ठिकै हो आमा। ए आमा, भन्छन् नि मान्छेको टाउकामा पर्या जुम्रा त मान्छेको प्राण नगएसम्म जुम्राले गुण छोड्दैन भन्छन्। थुम्की त हर्केसँग बिहे गरेकी, रात बिताएकी, अब यति राक्षसी छ, यसले हाम्रो घर यति सजिलै छोड्ली त?
हेर भाइ, मान्छेलाई कहिले पनि दोधारमा राख्नु हुँदैन। थुम्कीलाई यदि तँ यो घरबाट निकाल्न सक्दिनस् भनेदेखि अर्जुन दाईको घरबाट दाइजोमा के के सरसामान ल्याएको थियो सर्लक्क लगेर फिर्ता गर्ने।
पुष्प बाबु, दाइले भनेको कुरा एकदमै ठिक हो। दाइजोमा आएको सरसामान सबै अर्जुन दाइलाई फिर्ता दिउँ, यो केस नै टुङ्ग्याइदिउँ न।
गङ्गाले गरेको कुरा पनि सही हो।
यसो गर्दा नि हुँदैन, उसो गर्दा नि हुँदैन। मैले तिमीहरू सबैजनालाई भनेको, यो घरमा बुहारीको रूपमा थुम्की र जुना मध्ये रोज्नु पर्दाखेरि मानव भोटिङ भइरहेछ, भोटै हाल्नु पर्यो। कसलाई रोज्छौ, थुम्कीलाई कि जुना?
जुना।
ए बुढा, घरभरि त्यत्रो दाइजो ल्याएर थुपारिसके, अर्जुन दाईलाई अब हर्के र जुनाको बिहे हुन सक्दैन, तपाईँको दाइजो घरमा आएर फिर्ता लिएर जानुहोस् भनेर म चाहिँ भन्न सक्दिनँ, तपाईँ आफै भन्नुहोस्।
यो कुरा अर्जुन दाईलाई भन्न मलाई पनि बेसरी अप्ठ्यारो लागेको छ बुढी, कि जुना र हर्केको बिहा गरिदिनु पर्यो कि चाहिँ दाइजो फिर्ता गरिदिनु पर्यो। त्यसो भए हिँड घर फर्क्यौँ।
कहाँ घर फर्किने कुरा गरेको? आज त यो कुराको जसरी पनि आरपार लाउनुपर्छ। हिँड्नुहोस्।
हर्कु।
गाडी हुने गाडीको साउ र छोरी हुने छोरीको बाउले जुनसुकै बेला जे घटना घटे पनि सहनुपर्छ भन्थे। हो रहेछ। ड्राइभरले साउ गाडा साँचो लिएर निस्किसकेपछि जहाँ जे घटना घटाए पनि साउले नै सहनु पर्ने। छोरी घरबाट निस्किसकेपछि जुन केटासँग एक्सिडेन्ट भए पनि बाउले नै सहनु पर्ने।
हुँदैन हुँदैन, थुम्कीसित म जिन्दगी बिताउनै सक्दिनँ म, त्यसो त बस्नै सक्दिनँ म।
ए कति सजिलो है, पहिला चाहिँ बिहे गरेर स्वास्नी भनेर ल्याउने, अनि अहिले चाहिँ त्योसँग बस्नै सक्दिनँ भन्ने। त्योसँग नबसी कोसँग बस्छु भन त?
बस्नु त म तैसँग बस्दिनँ म, त्यो थुम्कीसँग त है जिन्दगी बिताउन गाह्रो, साह्रै गाह्रो। सुत्दाखेरि त्यसले के गर्छ थाहा छ? खराब यसरी घाँटी घाँटी भाँचिने गरी त्यसले यसरी अचेड्छे, खुट्टा चल्न खुट्टाले खुट्टा थिचेर क्राप्प पार्छे। तँलाई थाहै छैन, हेर्दैन घटनै घट्या छ एउटा।
के गरेर थुम्कीले कस्तो घटना घटाइ?
ठेका ठेका
अब सुत्नुपर्छ।
अहिलेसम्म नि अलिअलि अलिअलि घाँटी दुखिरहेछ। त्यो बेला त है घाँटी छ नि यता उता गर्न नि गाह्रो भइरहेको थियो।
अनि काका काकीलाई बोलाएर गुहार माग्न सकेनौ?
गुहार माग्न खोज्यो भने अब गुहार माग्न सक्नु नि पऱ्यो नि त। त्यसको त है तिमीलाई पनि यत्र यसरी थिचेर है म फिस्टो जस्तोलाई थिचेर चल्नु चटपट्नु नदिने, अनि घाँटी यसरी क्र्याप्प समातेर होइन, अनि मुख यसरी च्याप्प खोजेर बोल्नै नदिने भने त्यसले त।
अनि तिम्रो आमैको काका काकीको भनाइ चाहिँ के छ त?
अब आमैको काका काकीको भने त के हुनु नि अब? थुम्की ल्याएर मलाई एकैठाउँ ल्याएर भात खान पनि नदिने रे, अनि सुत्दाखेरि पनि कोठा छुट्टै छुट्टै राख्ने भनेर भनिरहेछन्।
हर्के, तिमीलाई म राम्री लाग्छ कि थुम्की राम्री लाग्छ भन त?
कस्तो कुरा गर्छ है यो जुना त। त्यो थुम्की देखेको त मलाई त है झन् रिस उठेर आउँछ मलाई। राम्रो त मलाई तनै लाग्छ नि। त्यो थुम्की त है अगाडि आएर ठिङ्ग उभिन्छ है, अनि यसो हेरिरह्यो, जिउ चाहिँ त्यसको, यो घाँटीदेखि माथि चाहिँ त्यसको अनुहार पनि म त तेरै अनुहार देख्छु भने यो के भएको होला मलाई?
जे होस्, हर्क बाबुको रिमोट चाहिँ मेरै छोरीको हातमा रहेछ।
बा, हुन त कुनै पनि बाआमाले आफ्नो छोराछोरीलाई कहिले नराम्रो सोच्दैनन्, राम्रो नै चाहन्छन्। तर बाआमाको वचन छोराछोरीले मान्दा पनि कहिलेकाहीँ त्यो वचन बाण हुन पुग्दो रहेछ बा।
कस्तो कुरा घुमाएर गरेकी छोरी, कुरा के हो स्पष्ट भन्न।
अनि तपाईँले नै भन्नुभएको होइन, हर्के राम्रो छ, सोझो छ, इमान्दार छ, सम्पत्ति पनि टन्नै छ, त्यत्रो काका काकीको सम्पत्ति खाने पनि हर्के नै हो, त्योसँग लभ गर बिहा पनि गर भनेर तपाईँले नै सिकाउनु भयो होइन?
हो, तँलाई मैले नै सिकायो।
तपाईँले गर्दा आज यो दुर्दशा भोग्नु पर्यो मैले। अब तपाईँ नै भन्नुहोस्, मेरो जीवनलाई कुन बाटो कसरी कहाँ लैजानुहुन्छ?
हेत्तेरिका, नआत्तिन छोरी, तँ गलत छैनस्। माथिबाट भगवान्ले सबै हेरिरहनु भएको छ। तँलाई म जुन बाटो लिएर जान्छु तँ त्यो बाटो हिँड्न आइज आइज।
अर्जुन दाइ, यो के गर्नुभएको तपाईँले?
मैले हजुरलाई पहिल्यै बिन्ती चढाएको होइन, म मेरी छोरीलाई ल्याएर सिधै हजुरको पोल्टामा हालिदिन्छु, यो घरको बुहारी बनाएर राख्नुहुन्छ कि अर्को केटो खोजेर बिहे गरिदिनुहुन्छ भनेर। हो, ठ्याक्कै त्यही गरे।
आहा, कस्तो राम्रो सल्लाह गरे जस्तै भएछ। हामीले पनि घर सल्लाह गऱ्यौँ। आजका मितिसम्म हर्के हाम्रो घरमा मैसँग बस्यो, आजबाट चाहिँ हर्के दाइको घरमा सधैँभरि बस्छ।
अब त र म दुईजना मिलेर सधैँभरि हाम्रो ठुलुवा घर र यही घर सँगै बसिरहन्छौँ अब हामी।
माछी समय खोलीबाट फुर्लुङ भित्र हाले जस्तो।
माछी समय खोलीबाट फुरुलुङ भित्र हाले जस्तो।
बगरेले माया गरी,
बगरेले माया गरी काट्न खसी पाले जस्तो।
काट्न खसी पाले जस्तो।